दिनदिनै गर्मी बढ्दैछ। खेतबारीमा काम गर्दा, विद्यालय, अफिस वा आफ्नो दैनिक काममा व्यस्त रहँदा जहाँ जोसुकैलाई गर्मीले सताएकै हुन्छ। यस्तो बेला के खाने, के पिउने?
म काम गर्दा गर्दा धेरै थाक्छु, त्यसैले कागती र पुदिना पानी खान्छु, शरीरलाई चिसो हुन्छ।
पढाइ सँगसँगै मलाई खेलकुदमा पनि उत्तिकै रुचि लाग्छ। गर्मीमा खेल्दा धेरै पसिना आउँछ, त्यसैले म बजारमा पाइने कोल्ड ड्रिङ्क्सभन्दा म धेरै पानी पिउने गर्छु।
बजारको चिसो कुराभन्दा म घरबाट मही नै ल्याउँछु। यसले शरीरलाई चिसो राख्छ र यसले काम गर्न शक्ति पनि दिन्छ।
शिक्षण पेसामा चाहिँ धेरै बोल्न पर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो घाँटी सुक्छ। त्यसैले म बेला बेलामा सादा पानी पिउने गर्छु।
म चाहिँ कथक डान्सर हो र डान्स गर्दाखेरि चाहिँ एकदमै धेरै ऊर्जा चाहिन्छ अनि त्यो एनर्जीको लागि र रिफ्रेस हुनको लागि म चाहिँ जहिले पनि डान्स गर्दाखेरि फलफुलको जुस पिउने गर्छु।
अब गर्मी मौसम खास गरी विशेष गरेर अब तराई र पछिल्लो समय पहाडमा पनि गर्मीले गर्दाखेरि स्वास्थ्यमा समस्याहरू आउँदै गरेको देखिन्छ। अझ यसमा भन्नुपर्दाखेरि तातो हावा चल्ने समस्या, जसलाई हामीले लु पनि भन्ने गर्छौँ, त्यो समस्या पनि हामीले देख्ने गर्दछौँ। अब यस्तो अवस्थामा एकदमै पसिना आउने वा कहिलेकाहीँ पसिनै नआउने, टाउको भारी हुने, त्यस्तै श्वास प्रश्वासमा समस्याहरू आउने, त्यस्तै मुटुको धड्कन अथवा चालहरू तीव्र गतिमा बढ्ने, कतिपयलाई पखाला लाग्ने, अनि अलिकति रिङ्गटा लागेको जस्तो हुने, कमजोर महसुस हुने, यस्तो खालको समस्याहरू यो तातो मौसममा बढी मात्रामा देखिन्छ। हाम्रो नजिकै पाउने खालको जुन फलफुल, खास गरी मौसमी फलफुलहरूको पनि कुरा गर्छौँ, जस्तो अब नरिवलको पानीहरू हामीले प्रशस्त पिउन सक्छौँ काम गर्दै पिउँदै, त्यस्तै खरबुजाको कुराहरू छ, त्यस्तै काँक्रोको रसहरू छ लगायत यस्ता जुन हाम्रो बजारमा सजिलै पाउने खालको जुन रसिलो खालको फलफुलहरू छ, त्यसको प्रयोग गर्दै हामीले चाहिँ दैनिक कार्यहरूलाई अगाडि बढाउन सक्दछौँ। यसले गर्दाखेरि हाम्रो शरीरबाट जति पनि पसिनाहरू वा नुन जुन निक्लिने गर्छ, हामीले इलेक्ट्रोलाइट्स भन्छौँ, त्यसलाई यी यस्ता खालका झोलिलो चिजहरूले परिपूर्ति गर्छ र तपाईँ हामीमा स्वास्थ्य समस्याहरू आउन दिँदैन।
सार्वजनिक सेवा प्रसारण नेपाल, रेडियो नेपाल।